नमस्ते, मेरो नाम डाक्टर उमानाथ अधिकारी, डिएम इन्डोक्राइनोलोजी, मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ। आज मे 25 तारिक वर्ल्ड थाइराइड दिवसको अवसरमा म हजुरहरूलाई थाइराइड सम्बन्धी थोरै जानकारीमूलक सन्देश लिएर आएको छु। थाइराइड भनेको एउटा सानो हाम्रो घाँटीमा अवस्थित एउटा सानो ग्रन्थि हो जसले शरीरलाई आवश्यक पर्दा थाइराइड हर्मोन उत्पादन गर्छ र यो थाइराइड हर्मोन शरीरलाई एकदमै महत्त्वपूर्ण हर्मोन हो। दिमागी विकास, शारीरिक विकास, तौल नियन्त्रण, ऊर्जा र अरू शरीरका सम्पूर्ण ग्रन्थीहरूलाई यसले सहयोग पुर्याउने गर्दछ। शरीरमा थाइराइड हर्मोनको मात्रा धेरै भए पनि समस्या उत्पन्न हुन्छ। शरीरमा थाइराइड हर्मोनको मात्रा कम हुने समस्यालाई हामी हाइपोथाइरोइडिजम भन्छौँ। हाइपोथाइरोइडिजम भएका बिरामीहरूको कपाल झर्ने, कपाल पातलो हुने, शरीर सुन्निने, शरीर फुलिने, आँखा सुन्निने, घाँटी बस्ने, स्वर सुक्ने, तौल बढ्दै जाने, कब्जियत हुने, श्वास सास हिँड्दाखेरि श्वास बढ्ने, शरीरमा प्रेसरको मात्रा वृद्धि हुने, कोलेस्ट्रोलको मात्रा बढ्ने, शरीर दुख्ने, शरीर पोल्ने, शरीर झमझमाउने, निन्द्रा कम लाग्ने, दिमाग बोधो हुने, स्मरण शक्ति खस्दै जाने र लामो समयलाई व्यवस्था गरियो भने यसले मानसिक समस्याहरू पनि निम्त्याउने, मुटुको समस्या निम्त्याउने समेत गर्ने गर्दछ। त्यसै गरी शरीरमा थाइराइड हर्मोनको मात्रा धेरै हुने समस्यालाई हामीले हाइपरथाइरोइडिजम भन्छौँ। हाइपरथाइरोइडिजम भएका बिरामीहरूको चाहिँ शरीरमा कपाल बढी झर्ने, महिनावारी गडबड हुने, पसिना खलखल आउने, मुटु ढुकढुक गर्ने, मन आत्ते जस्तो हुने, शरीर थरथर कामे जस्तो हुने, तौल घट्दै जाने, जति धेरै खाँदा पनि भोक बढी लाग्ने, भोक बढी लाग्दा पनि मान्छे दुब्लो पातलो हुँदै जाने समस्याहरू उत्पन्न हुन्छ। अहिले जनमानसमा थाइराइड धेरै देखा परेको छ। यसको प्रमुख कारण चाहिँ मैले थाइराइडको बारेमा जनचेतना नै हो जस्तो लाग्छ। आजकल धेरैजसो बिरामीहरूलाई चाहिँ कपाल झर्यो, शरीर सुन्नियो, शरीर फुल्लियो, महिनावारी गडबड भरियो, मोटाइयो भने कतै थाइराइड पो भएको हो कि भन्ने जनमानसमा यो जनचेतना चाहिँ व्यापक रूपमा भएको पाइएको छ। त्यसैले गर्दाखेरि चाहिँ हरेक बिरामीहरू चाहिँ कतै थाइराइड पो भएको छ कि छैन भनेर चाहिँ चेक जाँच गर्न आउनुहुन्छ। त्यसैले गर्दा नै अहिलेको समयमा चाहिँ कतै थाइराइड धेरै उत्पन्न भइरहेको हो कि भनेर देखा परेको पनि हुनसक्छ। र अर्को मुख्य कारण भनेको चाहिँ हाम्रो देशमा आयोडिनको मात्रा पर्याप्त छ र जुन देशमा चाहिँ आयोडिनको मात्रा पर्याप्त छ त्यो देशमा चाहिँ धेरैजसो थाइराइड उत्पन्न हुने कारण चाहिँ हामीले अटो इम्युनिटी भन्छौँ। यसमा चाहिँ हजुरको शरीरमा चाहिँ थाइराइड गराउने एउटा तत्त्व उत्पन्न हुन्छ जसलाई हामीले एन्टिटिपिओ एन्टिबडी भन्ने गर्दछौँ र यो एन्टिटिपिओ एन्टिबडीले चाहिँ हजुरको शरीरमा गएर चाहिँ हजुरको थाइराइड ग्रन्थीलाई चाहिँ हर्मोन उत्पादन गर्नबाट वञ्चित गर्छ र यसैले गर्दाखेरि चाहिँ अटो इम्युनिटीको कारणले गर्दाखेरि चाहिँ थाइराइड उत्पन्न हुने समस्या बढी देखिएको छ।
यो महिलाहरूलाई बढी हुन्छ भन्छ नि, खास कारण के रहेछ?
प्रायःजसो महिलाहरूमा बढी थाइराइड कम्तीमा पनि 5 देखि 8 गुणा बढी महिलाहरूमा थाइराइड देखा पर्ने गर्दछ र यसको प्रमुख कारण भनेकै अटो इम्युनिटीलाई हामी मान्दछौँ, किनकि महिलाहरूमा पुरुषको तुलनामा यो अटो इम्युन रोगहरू जस्तै बाथ रोगहरू भयो, थाइराइडको रोगहरू भयो, एड्रिनल ग्रन्थीको रोगहरू भयो, त्यसै गरी डायबिटिज भयो, यी अटो इम्युन रोगहरू चाहिँ अलिक बढी मात्रामा उत्पन्न हुने भएकाले महिलाहरूमा चाहिँ थाइराइड रोग अरू रोगहरू जस्तै गरी अलिक बढी देखा पर्ने गर्छ। थाइराइड भनेको एउटा हर्मोन रोग हो। हामीले के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो शरीरको एउटा ग्रन्थीले चाहिँ जति शरीरलाई चाहिन पर्ने हर्मोन हो त्यो उत्पादन गर्न असमर्थ हुनुभयो। त्यसैले यदि हजुरको शरीरले थाइराइड उत्पन्न गर्न सकिरहेको छैन भने त्यसको उपचार एकदमै सजिलो छ। त्यसको उपचार भनेको थाइराइड हर्मोन, जुन हामी औषधि भनेर हामी जनमानसमा चाहिँ थाइराइड हर्मोन भनेर थाइरोक्सिन भनेर हामीले औषधि चलाइराखेको हुन्छौँ, त्यो खासमा चाहिँ हजुरको शरीरले उत्पादन गर्न नसकेको तत्त्व नै हो। त्यसैले एकचोटि थाइराइड देखिसकेपछि प्रायःजसो 80 देखि 90% बिरामीहरूलाई यो औषधि आजीवन प्रयोग गर्नुपर्ने हुन्छ। थाइराइड एउटा अटोइम्युन रोग हो। अब अटोइम्युन रोग भन्ने बित्तिकै यदि अटोइम्युनको कारणले गर्दा थाइराइड उत्पन्न भएको छ भने त्यस्ता बिरामीहरूमा अरू अटोइम्युन रोगहरू पनि उत्पन्न देखा पर्न सक्छ, जस्तै रिउमेटोइड आर्थराइटिस उत्पन्न हुन सक्छ। कसै कसैको चाहिँ महिलाहरूमा चाहिँ प्रिम्याचुर ओभेरियन इन्सफिसियन्सी भन्छौँ, त्यो रोग पनि उत्पन्न हुन सक्छ। कसै कसैलाई महिलाहरूमा चाहिँ आन्द्राको एलर्जी, जसलाई हामीले सिलियाक डिजिज भन्छौँ, त्यो पनि उत्पन्न हुन सक्छ। त्यसै गरी टाइप 1 डायबिटिज पनि अटोइम्युन रोगको कारणले गर्दा उत्पन्न हुन सक्छ। अब थाइरोइड एउटा हर्मोन ग्रन्थीको समस्या हो र ग्रन्थि डिसफङ्सन भएर उत्पन्न हुने रोग हो। तर यो ग्रन्थीलाई चाहिँ बाहिरी रूपमा चाहिँ धेरै कुराहरूले प्रभाव पार्ने हुन्छ, जस्तै हाम्रो अस्तव्यस्त जीवनशैली, मोटोपन, शरीरमा भिटामिन डीको कमी र शरीरमा अरू न्युट्रियन्टको कमी जस्तै जिङ्क डेफिसियन्सी, सेलेनियम डेफिसियन्सी र अरू तत्त्वहरूको कमीले गर्दा पनि थाइरोइड उत्पन्न हुने गर्छ। त्यसैले थाइरोइड लाग्न नदिन र थाइरोइड भइसकेका बिरामीले चाहिँ थाइरोइड नियन्त्रण गर्नलाई पहिलो त औषधि सेवन गर्नै पर्छ र औषधि सँगसँगै चाहिँ आफ्नो जीवनशैलीलाई पनि राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, जस्तै तौल नियन्त्रण गर्ने, खानेकुरामा चाहिँ जङ्क फुडहरू एभोइड गर्ने, हृष्टपुष्ट खानेकुराहरू खाने, हरियो सागसब्जीमा बढी ध्यान दिने, फलफुलमा बढी ध्यान दिने, गेडागुडीमा बढी ध्यान दिने र सिड्स एन्ड नट्समा अलि बढी ध्यान दिने। काजु, बदाम, ओखर यिनीहरूमा चाहिँ एन्टिअक्सिडेन्ट्सहरूको मात्रा भरपुर हुने, न्युट्रियन्टको मात्रा भरपुर हुने भएकाले यसले शरीरलाई चाहिँ हर्मोन ब्यालेन्समा राख्न मद्दत पुर्याउँछ। त्यसै गरी शारीरिक निष्क्रियताले पनि थाइरोइडलाई असर पुर्याउने भएकाले थाइरोइड भएका बिरामीहरूले दिनमा कम्तीमा पनि आधी घन्टादेखि 1 घन्टा चाहिँ व्यायाम गरेको चाहिँ फलदायक मानिन्छ।